लाई तिमीले सताउँछौ,
सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ।
सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। तिमी किन सताउँछौ? सुइरामा लात्ती हान्नु के सजिलो छ भनेर उहाँले भनिदिइहाल्नुभयो। हगि साँच्चै नै हो है, सुइरामा कसैले लात्ती हान्नु सक्छ? त्यसले त हामीलाई बिगार्ने मात्रै काम गरिरहेको हुन्छ, नोक्सान पुर्याइरहेको हुन्छ। तर आज त्यही व्यक्ति अचम्म तरिकाले यहाँ 6 पदमा पढिदिनुहोस् त।
अनि उनले थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु, म के गरौँ?
थरथर काम्दै अचम्मित हुँदै भने, हे प्रभु, म के गरौँ, तपाईँ के चाहनुहुन्छ?
तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ
अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।
सो तिमीलाई बताइनेछ।
एकदम अब तिमीलाई यहाँ केही पनि बताइन्न है, तिमी चाहिँ जो ठहराएको समय छ, ठाउँ छ, त्यो ठाउँमा तिमी चाहिँ जानुपर्छ हगि। अनि साँच्चै नै ऊ त एकदम थरथर काम्दै उसले यो कुराहरू गरिरहेको आज हामी देख्छौँ है। त त्यही प्रकारले आज हामी पनि त्यस्तै अवस्थामा थियौँ। आफ्नै धर्म, आफ्नै जाति, आफ्नै भाषा मा आज हामी के थियौँ, रमाएर घमण्ड गरिरहेका थियौँ। ठिकै लागिरहेको थियो त्यो बाटो, तर पनि त्यसले कहाँ पुर्याइरहेको थियो? विनाशमा भन्छ। हितोपदेशको किताब आउनुहोस् त, कति पदमा अरे? हितोपदेश 16:25 कि कतिमा छ? कुनै मानिसलाई त्यो बाटो ठिक लागे तापनि त्यसले चाहिँ कहाँ पुर्याएर विनाशमा भन्छ। 16 अध्यायको 25 पद।
एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिक देखा पर्छ,
एउटा बाटो छ, मानिसको दृष्टिमा एकदम ठिक देखा पर्छ,
तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू हुन्।
त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू हुन् है। आज हामीले मृत्युकै बाटोतिर के थियो, अँगालिरहेका हिँडिरहेका थियौँ। अब यहाँ पनि कोही त्यस्तै हुनुहुन्छ, अझै पनि त्यही मृत्युको बाटो अँगालिरहनु भएको छ। हाम्रै जाति, हाम्रै धर्म, हाम्रै भाषा भन्दै आज हिँडिरहनु भएको छ। जस्तो मै हिँडिरहेको थिएँ, अब हाम्रो यही साउल हिँडिरहनु भएको रहेछ, भयङ्कर रूप लिएर हगि। तर परमेश्वरको समय आयो, परमेश्वरले आफ्नो हात लिएर है। त्यसै कारणले गर्दा आज मान्छेलाई ठिक बाटो लाए पनि त्यो परमेश्वरको दृष्टिमा चाहिँ के रहेछ? खराब रहेछ, मृत्यु रहेछ हगि। त्यसै कारणले गर्दा एउटा नक्सा छ क्या यहाँ मसँग, मैले कहिले कहिले यसो देखाउने नि गर्छु हगि। यो नक्सा छ कि यसलाई अलिक ठुलो बनाउनु मन लागेको छ मलाई कि कतिले अब टाढा भएर चिन्नुहुन्न होला। यो मान्छे हाँसिरहेछ कि रोइरहेछ होला हगि? यो मान्छे रोइरहेछ। यहाँ हिन्दीमा छ मसीह के बिना है, प्रभु यीशुको बिना चाहिँ त्यसलाई शान्ति छैन हगि। अनि यही मान्छे फेरि जब प्रभुलाई पायो, यही मान्छे फेरि यताबाट फर्काएर रोइरहेछ होइन त, यो हाँसेछ, ए हाँसेछ ल, अहिले रोइरहेको थियो, अहिले हाँसेछ होइन। यो परिवर्तन भनेको हगि। साउल त्यही हालतमा थियो, पहिला रोइरहेको थियो, धम्की त दिइरहेको थियो, उसलाई भित्र शान्ति थिएन। हाम्रै भाइ बखत सिंह हो, भयङ्कर पढे लेखेको, डबल इन्जिनियर गरेको मान्छे, उहाँको हामीलाई नाम लिँदाखेरि घाटा छैन हगि। शान्तिको लागि उहाँले धेरै प्रकारको संसारका उपभोगहरू गर्नुभयो अरे क्या। जब हामीले उहाँको इतिहास पढ्छौँ, यो बाइबल सुन्दर उहाँलाई उपहार दिँदाखेरि के गर्यो त्यो मान्छेले, भाइ भगत सिंहले, मान्छे कति लोभी हुन्छ होइन, स्वार्थी हुन्छ। खोल चाहिँ राखेर हो यो चाहिँ च्यातेर जलाएर जलाइदियो, पठाइदियो। है, मलाई पक्राउ गर्दा पनि यो खोल चाहिँ यहाँ पुलिसहरूले निकै मन परायो के हो, म एउटा राख्छु है, म एउटा राख्छु है भने कि यो बाइबलहरू सबै पक्राउ पर्दा यहाँ चनौटामा। तर बाइबल चाहिँ कसैले पनि लिन चाहेन, सुन्न पनि चाहेन। है, त्यस्तै प्रकारको हाम्रो भाइ बख्त सिंह हुनुहुन्थ्यो। भयङ्कर यतिसम्म उहाँले आनन्द उपभोग गर्नलाई त्यो सिगरेट राख्ने डिब्बा त सुनको धरी बनायो भन्छ है, सुनको अर्का अगाडि ट्याक्क सुनको डिब्बाबाट खोलेर खायो, भयङ्कर रहेछ यो मान्छे त भन्ने बनाएको होला नि, हो कि। अनि शान्ति चाहिँ छैन उहाँमा। ठुलो उहाँले प्रोफेसरलाई सोध्नुभयो, के तपाईँलाई शान्ति छ? उहाँले सोचेको थियो यो त भयङ्कर ठुलो मान्छे हो, यसलाई त पूर्ण छ, शान्ति छ भनेर। तर त्यो मान्छेले उत्तर दियो, शान्ति छैन। अनि साँच्ची नै उसँग शान्ति थिएन। किन? प्रभु येशू नै छैन त शान्ति छैन है। त्यसै कारणले गर्दा अद्भुत परिवर्तन आज परमेश्वरले ल्याउनु भयो उहाँको जीवनमा। है, सबै उहाँका योजनाहरू सबै खतम भए, जिरोमा, आमा बुवाले त्यागेको अवस्था। तँ यदि क्रिस्चियन भन्छस् भने घरमा नआइज, यदि जान्छस् भने चाहिँ म क्रिस्चियन हो भनेर भन्दै नभन् तैँले, भनेर त्यतिसम्म आमा बुवाले वार्ता गरे। त्यति बेला के भन्नुभयो हाम्रो भाइजीले, म सास नफेरिकन बाँच्नै सक्दिनँ भन्नुभयो। कति राम्रो उत्तर होइन? जो कुरा मैले पाएको छु त्यो कुरा म नबताई सक्दै सक्दिनँ। भन्न खोजेको कुरा के हो है? त्यसै कारणले गर्दा आज यो अचम्मको, जब तपाईँले अपनाउनुहुन्छ, यो आत्मामा आउनुहुन्छ, अचम्म हुन्छ तपाईँको जीवनमा काम है। आज हामीले चाख्यौँ है, कतिले चाख्दैछौँ, त्यही भएर परमेश्वर के हुनुहुन्छ अरे, चाखेर हेरेँ मैले भनेर। आउनुहोस् त, कति अरे भजन सङ्ग्रह। त्यो परमेश्वर हो। कुनै आज हामी खेलबाडमा यहाँ त्यसै भेला भएका होइनौँ है। हामी त सृष्टिकर्ता महान परमेश्वर, जसले यो सारा संसार आज के हो उहाँले बनाउनु भयो। भजन सङ्ग्रह।